यहाँहरू सबैलाई जय मसीह छ। फेरि पनि म तपाईहरुको बीचमा उपस्थिति भइसकेको छु अनि परमेश्वरको जीवित वचन लिएर। र आज हामी पुरानो करारबाट हेर्नेछौँ, जसलाई परमप्रभुले चुन्नुभयो र ती व्यक्तिहरूको विषयबाट हामी हेर्नेछौँ र सुन्नेछौँ र बुझ्नेछौँ र हामी परमेश्वरमा अगाडि बढ्नेछौँ। आज म तपाईहरुको बीचमा अब्राहाम, इसहाक, याकुब, योसेफ र मोशा यी व्यक्तिहरूको विषयमा म तपाईहरुको बीचमा प्रस्तुत गर्नेछु। र आजको यस पाठलाई तपाईहरुको बीचमा प्रस्तुत गर्नुभन्दा अगाडि म तपाईहरुलाई केही कुराहरू पढेर सुनाउनेछु। हामी अब्राहमको जीवनलाई निरन्तर हेर्नेछौँ। अब्राहमको जीवनको सम्बन्धमा यहाँ दुईवटा महत्त्वपूर्ण कुराहरू छन्। तीमध्ये पहिलो चाहिँ अब्राहमले विश्वासद्वारा परमेश्वरमा भरोसा राखे, त्यो नै उनको परमेश्वरसँगको सम्बन्ध थियो। दोस्रो चाहिँ परमेश्वरले अब्राहमसँग प्रतिज्ञासहित करार बाँध्नुभयो, त्यो परमेश्वरको अब्राहमसँगको सम्बन्ध थियो। परमेश्वरले अब्राहमसँग दुईवटा प्रतिज्ञा गर्नुभयो र उहाँले पहिलो प्रतिज्ञा छोराका सम्बन्धमा गर्नुभयो भने दोस्रो प्रतिज्ञामा चाहिँ उनका भावी सन्तानहरूले त्यस भूभागमा उत्तराधिकारपन पाउनेछन् भनी गर्नुभयो। अब्राहमले परमेश्वरमाथि भरोसा गरे, तर सबै वर्षहरू बितिसक्दा पनि तिनीहरूबाट सन्तान भएन। उत्पत्ति 16 अध्यायमा अब्राहमकी पत्नीले उनलाई एउटा सल्लाह दिएको कुरा हामी देख्न सक्छौँ। अब्राहमको जीवनमा परमेश्वरसँगको सम्बन्धमा र उनको संस्कृतिका सम्बन्धमा सङ्घर्ष गर्नु पर्यो। परमेश्वरलाई महिमा भएको होस्। यहाँ हामीले पाउँदछौँ अब्राहमको विषयमा र निरन्तरता रूपमा अब्राहमकै विषयमा हामी हेर्दै अगाडि बढ्नेछौँ। र यहाँनिर परमेश्वरको वचन अनुसार मैले ती कुराहरूलाई पाठ को परिचय पढ्दै गर्दाखेरि मैले तपाईहरुको बीचमा पढेर सुनाइसकेको छु। र यहाँनिर लिखित रूपमा हामी हेर्नु पर्दाखेरि 16 अध्यायमा हामी उत्पत्ति 16 अध्यायमा जाँदाखेरि र त्यहाँ हेर्दाखेरि हामीले पाउँदछौँ कि अब्राहमको सबै कुरा थियो र अब्राहमसँग परमेश्वरले प्रतिज्ञा पनि गर्नुभयो, अब्राहमसँग परमेश्वरले सम्बन्ध पनि गाँस्नुभयो, अब्राहमसँग परमेश्वरले उनको भावी पुस्ताहरूको विषयमा पनि उहाँले प्रतिज्ञा गर्नुभएको हामी पाउँदछौँ। तर अब्राहमसँग ती भावी सन्तानको प्रतिज्ञाका कुराहरूको विषयमा हेर्नु पर्दाखेरि अनि अब्राहम अनि 75 वर्ष पुग्दा पनि अब्राहमसँग आफ्नै निजी सन्तान छोरो थिएन। अनि त्यो भइसकेपछि 16 अध्यायमा हामी पाउँदछौँ परमेश्वरबाट र अब्राहमबाट त्यहाँ कुनै पनि प्रतिक्रियाहरू जनाएको र आएको कुरा हामी पाउँदैनौँ। तर यहाँनिर दुईटा कुराहरू हामीले स्पष्ट रूपमा हामी पाउँदैनौँ, तर एउटा कुरा चाहिँ त्यहाँनिर पाउँछौँ जो साराबाट हामी पाउँदछौँ। न त परमेश्वरबाट आएको न त अब्राहमबाट आएको, तर त्यहाँनिर साराबाट आएको कुराहरू हामी पाउँदछौँ। जब परमेश्वरको जन परमेश्वरले गर्नुभएको प्रतिज्ञाका कुराहरूमा ऊ अगाडि बढ्छ र लम्कँदै हिँड्छ, अनि उसले भावी सन्तानको विषयमा पनि उसले सोच्दै विचार गर्दै धेरै अगाडि बढेको हामी पाउँदछौँ। किनभने परमेश्वरले उनीसँग धेरै प्रतिज्ञाका कुराहरू गरेको हामी पाउँदछौँ। उसको सन्तान, भावी सन्तानको विषयमा, उसको जीवनसँग, उसको सम्बन्धसँग, उसको सन्तानको सम्बन्धसँग पनि हामीले धेरै कुराहरू पाउँदछौँ। र ऊ एउटा आशिषित व्यक्ति पनि थियो, तर उसँग के थिएन? छोरो थिएन।
उसँग सबै कुरा थियो तर उसँग छोरो थिएन। हामीसँग पनि ती अब्राहमसँग छोरो नभएको जस्तै हाम्रो जीवनमा पनि कता कता केही कुराहरू हामीसँग अड्केको अथवा नपाएको अथवा हामीमा नभएको हामी पाउँदछौँ। र ती कुराले हामीलाई अब्राहम जस्तै विश्वासमा परिपक्व हुन हामी सक्दैनौँ, किनभने हामीले प्रार्थना गर्छौँ, प्राप्त गर्न सक्दैनौँ, आराधना गर्छौँ, प्राप्त गर्न सक्दैनौँ, होइन? हामी धेरै अगमवक्ता, प्रचारकहरूबाट, पास्टरहरूबाट, एल्डर डिकनहरूबाट हामी धेरै सल्लाह र सुझाव पाउँछौँ। प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरले दिनुहुन्छ, परमेश्वरले दिन्छु भन्नुभएको छ भनेर हामी धेरै युट्युबबाट, फेसबुकबाट, टिकटकबाट, होइन, अनि धेरै म्यासेन्जरबाट, होइन, अब फोन कलबाट पनि, भिडियो कलबाट पनि हामी धेरै सुझाव सल्लाहहरू पाइराखेका हुन्छौँ। तर हामीसँग नपाउँदाखेरि हामीलाई एक प्रकारको हामीसँग विश्वास हुँदैन। तर अब्राहम चाहिँ कहिले पनि विश्वासबाट पछाडि फर्केको हामी पाउँदैनौँ। तर संसारमा जताततै हामी हेर्छौँ भने विश्वासीहरू यति धेरै, होइन, यति धेरै फर्केका छन् जुन आफ्नो इच्छा पुरा हुँदैन, जसको आफ्नो जीवनमा चाहिँ त्यो इच्छा पुरा हुँदैन तब ऊ परमेश्वरमा भरोसा राख्दैन। अनि यस्ता पनि कति व्यक्तिहरू छन् जो सेवाकाई गर्नलाई पहिलो उसले धन कमाउनु पर्छ, पहिलो उसले केही आफ्नो जीवन बनाउनु पर्छ, भविष्य बनाउनु पर्छ भन्छ। संसारमा हामीले बाइबल अध्ययन हेर्दाखेरि हाम्रो भविष्य बनाउने हाम्रो हक पनि छैन, अधिकार पनि छैन। बाइबल राम्रोसँग पढ्यो भने हामीसँग कुनै पनि हक र अधिकार छैन, तर सबै कुरा उहाँबाट नै आउँछ र त्यो आउनका लागि हामी उहाँमाथि विश्वास गर्नुपर्छ र त्यस विश्वासद्वाराबाट चाहिँ हाम्रो जीवनबाट बनिने कुरा। कसैले छिटो पाइन्छ र छिटो लड्छ, तर ढिलो पाइने व्यक्तिहरू स्थिरता रहन्छ, किनभने ऊ धेरै, तपाईँलाई थाहा छ, एउटा नेपाली उखानमा हामी पाउँदछौँ, एउटा ढुङ्गा चिल्लो हुनुको कारण चाहिँ धेरै टाढोबाट बगेर आउँछ र हरेक ढुङ्गामाथि ठोकिँदै ठोकिँदै आउँदाखेरि अनि अन्तिममा पुग्दाखेरि चाहिँ त्यो ढुङ्गो चाहिँ चिल्लो हुन्छ भन्ने कुरा। अनि एउटा हतियार लाग्ने हो भने चाहिँ अनि त्यो आरनमा बस्ने जुन आरनको जुन काम गर्ने कामदारले जबसम्म त्यो हँसिया अथवा खुकुरी बनाउने जुन कारेन्दार अथवा मिस्त्रीले त्यो हतियारलाई चाहिँ राम्रोसँग उद्याएको हुँदैन भने, हैन, अनि त्यो फलामलाई चाहिँ राम्रोसँग आगोमा गालेर रातो बनाएर चाहिँ पिटेन भने र राम्रोसँग त्यो धार चाहिँ लगाएन भने चाहिँ लाग्न सक्दैन। अनि हाम्रो जीवन पनि परमेश्वरमा स्थिर, हैन, सम्बन्ध, राम्रो सम्बन्ध हामीसँग र परमेश्वरसँग, परमेश्वर र हाम्रो सम्बन्ध चाहिँ छैन भने हामी पनि त्यस्तै हो, हैन। अनि परमेश्वरको वचनले भन्दछ, ममा रह, म तिमीमा रहनेछु, हैन। यदि तिमीहरू ममा रह्यौ भने तिमीहरूले धेरै फल फलाउनेछौ। अनि हामीलाई यो वचन पढ्दै गर्दाखेरि, यो वचन सुन्दै गर्दाखेरि अन्धविश्वास आउँछ क्या। वचनमा पो लेखेको छ। धेरैजना विश्वासीहरूले भनेको कुरा मैले सुनेको छु, मेरो आफ्नै कानले, यो कानले चाहिँ सुनेको छु, मेरो आँखाले देखेको छु, आमुन्ने सामुन्ने बोलेकै मैले भेटाएको छु। अनि किन भन्दाखेरि परमेश्वरको वचनमाथि विश्वास छैन। अनि विश्वास नभएको कारणले हाम्रो जीवनमा धेरै समस्याका कुराहरू आउँछ। अनि जति हामी काम गर्छौँ र सफलता भएको जस्तो हुन्छ, हामी लडिहाल्छौँ। अनि यस्तो व्यक्तिहरू चाहिँ मैले धेरै भाइ बहिनी दाजु दिदीहरू भेटाएको छु, बुबा आमाहरूलाई भेटाएको छु, होइन। जति पनि व्यक्तिहरू छ नि ती सबै व्यक्तिहरूलाई भेटाएको छु। किनभने उनीहरूले भविष्य बनाउन गएको हो नि त, भविष्य निर्माण गर्न हिँडेको हो नि त, खै त निर्माण भएको खै त, होइन। मैले उनीहरूलाई च्यालेन्ज दिएको हो। किन भन्दाखेरि चाहिँ परमेश्वरमा च्यालेन्ज गर्ने व्यक्तिहरू जहिले पनि लड्छन्, ठेस खान्छन्। अनि म परमेश्वरमा स्थिर रहन्छु भने परमेश्वरले अनि मलाई चाहिँ विजय दिनुहुन्छ। अनि यो कुरा हामी सबैलाई थाहा छ, तर हामी के गर्छौँ भन्दाखेरि एउटा शारीरिक आमा बुबा र शारीरिक छोराछोरीहरूको सम्बन्ध जस्तै हाम्रो विचार र मनस्थिति बगाएका हुन्छौँ परमेश्वरप्रति, तर सम्बन्ध भने गाँसेका हुँदैनौँ। अनि त्यही भएको कारणले गर्दाखेरि हाम्रो जीवन चाहिँ जहिले पनि अन्धविश्वासमा चलिराखेको हुन्छ। अनि कसैले सोध्यो भने तपाईँलाई के छ भने, ए परमेश्वरको अनुग्रहले म बाँचेको छु, हैन? परमेश्वरको अनुग्रहले त संसारमा जति पनि मानिसहरू छन् नि ती सबैजना बाँचेका छन्, किनभने उनीहरूप्रति पनि परमेश्वरको अनुग्रह छ, उनीहरूप्रति परमेश्वरको कृपा छ, उनीहरूप्रति परमेश्वरको दया छ, उनीहरूप्रति परमेश्वरको प्रेम छ। नत्र भने परमेश्वरले सबैलाई सखा पार्नुहुन्थ्यो, हामीलाई मात्र बचाउनुहुन्थ्यो। किनभने परमेश्वरले सबैलाई अनुग्रह गर्नुभएको छ, सबैलाई प्रेम गर्नुभएको छ, सबैलाई दया गर्नुभएको छ। तर हामी चाहिँ ती कुराबाट, ती व्यक्तिहरूबाट छुट्टिनुको कारण चाहिँ एउटै छ, जो परमेश्वरसँगको विश्वास। आज मैले एकजना नानीलाई भन्दै गर्दाखेरि हामीले मानिसहरूसँगको सम्बन्धको विश्वासमा होइन, तर ख्रिस्टसँगको सम्बन्धको विश्वासमा स्थिर रहनुपर्छ। मानिसले धोका दिन्छ, लडाउँछ, लोटाउँछ, ठेस खुवाउँछ, अनि हामीलाई मर्ने तालमा चाहिँ तपाईँको भारी बोकाएको हुन्छ, तर ख्रिस्ट प्रभुमा त्यो हुँदैन। सबैलाई एक नास र एउटै लेभलमा परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँनिर हामी पाउँदछौँ अब्राहमको जीवनमा यस्तै घटनाहरू हामी पाउँदछौँ। परमेश्वरले भनेको कुराहरू सारालाई थाहा छैन, किनभने साराले आफ्नो श्रीमानलाई एउटा नोकर्नीसँग, एउटा कमारीसँग विवाह गर्नका निम्ति अनुमति गर्छ अब्राहमलाई। अनि यहाँनिर हामी त्यही पाउँदछौँ। एकमा लिखित वैवाहिक करारको महत्त्व उत्पत्ति 16को अध्यायमा हामी हेर्छौँ भने हागारको विषयमा मैले भनिसकेको छु। ती विषयबाट नै मैले अहिले तपाईँहरूको बिचमा विश्लेषण गरी मैले भनेको छु। अनि एउटा यस्तो लेख छ जुन एउटा विदेशमा, एउटा देशमा चाहिँ यस्तो कानुन छ, हैन? अनि निनु भन्ने निनुको शिलालेखमा तपाईँले त्यहाँ पढ्नुभयो भने, निनु शिलालेखमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ, यदि केलिम निनु पत्नीले बालक जन्माउँछिन् भने सेनिमा श्रीमानले अर्को बिहे गर्ने छैनन्, तर यदि केलिम निनुले सन्तान जन्माएनन् भने उनले लुलु भन्ने स्थानबाट एउटी आइमाई खरिद गरी सेनिमाको लागि ल्याइदिनु पर्ने छ। हेर्नुहोस्, यो एउटा लेखमा लेखिएको छ, हैन? यो एउटा देशमा घटेको घटना। अनि त्यहाँनिर अनि जुन पत्नीले चाहिँ पतिको निम्ति र पत्नीको निम्ति पनि सन्तान जन्मिन भने चाहिँ उसले अर्को एउटा, हैन, व्यक्तिलाई चाहिँ, आइमाईलाई चाहिँ खरिद गरेर किनेर ल्याउनु पर्ने। अनि ती कुराहरू चाहिँ यहाँ लेखमा लेखिएको छ। र अर्को घटना पनि पुरानो, हैन, पुरानो असिरियन वैवाहिक सम्झौता भन्ने उसमा हेर्नुहुन्छ भने इसाई पूर्व 1900 शताब्दीमा प्राचीन असिरियन वैवाहिक करारमा कसरी लक्कीपमले इनुश्रुकी छोरी हातलासँग विवाह गर भन्ने विषयमा लेखिएको छ। अनि यी कुराहरू किन मैले तपाईँहरूलाई भन्दैछु भने अब्राहमको जीवनमा पनि त्यही भएको क्या, अब्राहमको जीवनमा त्यही घटना घटेको, किनभने अब्राहमको सन्तानै थिएन नि। अनि उसको सन्तान जन्माउने श्रीमती चाहिँ बाजी थिए। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँ त्यही कुराहरू लेखिएको छ। अनि मैले तपाईँहरूको बिचमा पढ्दैछु। दोस्रोमा यसो लेखिएको छ, त्यहाँ यस्तो कुरा उल्लेख छ, यदि 2 वर्षभित्रमा श्रीमती गर्भवती भई उनको निम्ति सन्तान जन्माएनन् भने बच्चा जन्माउनको निम्ति उनी आफैले एक दासिनी मोल तिरेर ल्याइदिनु पर्नेछ। हेर्नुहोस् त, अनि यहाँनिर के भनेको छ भन्दाखेरि यहाँनिर चाहिँ हामीले स्पष्ट रूपमा हामी पाउँदछौँ परमेश्वरको वचनमा। यहाँनिर यस्तो लेखिएको छ, जब आफ्नो श्रीमतीले 2 वर्षभित्रमा आफ्नो श्रीमतीले चाहिँ बच्चा जन्माएन भने चाहिँ उसले अनि आफ्नो दासिनीलाई चाहिँ मोल तिरेर किनेर ल्याउनु पर्ने, हैन, उसको श्रीमानलाई दिनुपर्ने कुराहरू हामी पाउँदछौँ। अनि उत्पत्ति 16 अध्यायमा हागार न त अब्राहमबाट आएको थियो, न त परमेश्वरबाट नै आएको थियो, तर हागार अब्राहमको श्रीमती साराबाट आएकी थिइन्। हेर्नुहोस्, अनि यो कुराहरू तपाईँले हेर्नुहुन्छ भने न त अब्राहमबाट न त परमेश्वरबाट नै थियो, तर त्यो साराबाट आएको हामी पाउँदछौँ। अनि कुन व्यक्ति आएको भन्दाखेरि चाहिँ हागार व्यक्ति चाहिँ साराबाट आएको। अनि उसैलाई नै अनि अब्राहमलाई सारालाई भन्छन्, अनि मेरो निम्ति बच्चा जन्माइदिनुहोस्, हैन, उसँग विवाह गर्नुहोस्, सहवास गर्नुहोस्, त्यस पछाडिबाट मेरो निम्ति एउटा बच्चा देओस्। अनि यस्तो कुराहरू तपाईँले अर्को खण्डमा हामी हेर्छौँ भने त्यहाँनिर अर्को खण्डमा पनि हामी पाउँदछौँ। अर्कोमा चाहिँ अनि यहाँनिर गमा के भनेको छ भन्दाखेरि म तपाईँहरूलाई भन्दछु, हाम्मुराबी साहित्यमा इसाई पूर्व 1750 पृष्ठ 1750 चाहिँ यो छापिएको र यो लेखिएको। अनि यो किताबको पृष्ठ नम्बर अनि 146 हेर्नुहुन्छ भने, जब कुनै एक मानिसले पत्नी विवाह गरी ल्याउँछ र उसकी पत्नीले सन्तान जन्माउनको निम्ति आफ्नो श्रीमानलाई दासिनी उपलब्ध गराउँदछिन् र दासिनीले बच्चा जन्माइन् र यदि पछि गएर बच्चा जन्माएको कारण मालिकनी सरह हुन पाऊ भनी दाबी गर्दछिन् भने उनकी मालिकनीले उनलाई नबेची उनीमाथि दासिनी जनाउने चिन्ह लगाई अरू दासिनी सरह गणना गर्न सक्नेछिन्। अनि यो कुरा चाहिँ यो अब्राहमकै र साराकै विषयमा हामी स्पष्ट रूपमा हामी पाउँदछौँ। अनि यो लेख्ने व्यक्तिले कस्तो प्रकारले लेखेको छ भन्दाखेरि, यदि कुनै व्यक्तिले विवाह गरेर ल्याउँछ र उसको श्रीमतीले उसको नोकर्नीलाई चाहिँ अनि फेरि उसको श्रीमानको लागि अनि त्यो नोकर्नीसँग चाहिँ तपाईँले विवाह के अरे सहवास गर्नुहोस् र उसले बच्चा जन्माइदियोस् भनेर उसले गर्छन् भने, अनि त्यो स्त्रीबाट बच्चा जन्मियो र फेरि त्यो स्त्रीले चाहिँ अब मैले बच्चा जन्माएँ, अब म मालिकनी भन्दा पनि म मालिकनी सरह जस्तै म हुन चाहन्छु र म हुनुपर्छ भन्ने खालको चाहिँ उसले कुरा गर्छ भने, तर जुन त्यो मालिकनीले जुन स्त्रीलाई आफ्नो पतिलाई दिएको थियो, अब त्यो स्त्रीले त्यो आइमाईले चाहिँ अब उसको भनौँ न नोकर्नीलाई चाहिँ एउटा चिन्ह, शरीरको कुनै पनि ठाउँमा एउटा चिन्ह लगाएर अनि उसले चाहिँ अर्को नोकर सरह नै गर्नुपर्ने गणना गरिने छ भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। अनि यी कुराहरू चाहिँ फेरि साराको जीवनमा घटेको हामी पाउँदछौँ। जब हागारले बच्चा जन्माउँछ अनि त्यसपछि हागारले सारालाई धेरै कुराहरू अनि उसले सतावट गरिराखेको हामी पाउँदछौँ। हामीले हन्नाको विषयमा हामी हेर्छौँ भने हन्नाको जीवनमा पनि त्यही पाउँछौँ, होइन? अनि पहिलो सामुएलमा। अनि त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही कुरा भन्न चाहन्छु, अनि हाम्रो जीवनमा कता कता हाम्रो जीवनमा पनि परमेश्वरको वचन अनुसार हाम्रो जीवनमा नहुँदाखेरि अनि हाम्रो जीवनमा कता कता हाम्रो जीवनमा आशिषका कुराहरू नआउँदाखेरि, हामीले झट्टै मागेको कुरा नपाउँदाखेरि यी व्यक्ति जस्तै, होइन, सारा, होइन, अनि साराको जुन नोकर्नीका कुराहरूको विषयमा मैले भनिराखेको छु, अनि त्यस्तै हाम्रो जीवनमा पनि अन्धविश्वास आउँछ। अनि झट्टै हामीले अर्को बाटो अपनाइराखेका हुन्छौँ, हामी लोट्छौँ, लड्छौँ, ठेस खान्छौँ, होइन, हामी धेरैपल्ट हामी गिरिन्छौँ र त्यस पछाडिबाट ए जे गर्दा पनि हुँदैन, जस्तो गर्दा पनि हुँदैन भन्ने खालको अन्तिम भावना आउँछ हामीलाई। अनि त्यो भावनाले झन्झन परमेश्वरबाट टाढिएको हामी पाउँदछौँ। अनि यी कुराहरू गर्नभन्दा पनि अगाडि परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई चाहिँ हामीले कसरी बुझेका छौँ, परमेश्वरले दिनुभएको प्रतिज्ञालाई हामीले कसरी जानेका छौँ, परमेश्वरको प्रतिज्ञालाई चाहिँ हामीले कसरी मनन गरेका छौँ, परमेश्वरको प्रतिज्ञालाई चाहिँ तपाईँ र मैले कसरी आफ्नो जीवनमा एक्सेप्ट गरेका छौँ, होइन, लागू गरेका छौँ, त्यस अनुसारको कसरी हामीले हिँडेका छौँ, बोलेका छौँ, खाएका छौँ, पिएका छौँ, होइन। हामी धेरैपल्ट हामी अरूलाई हेरिराखेका हुन्छौँ, होइन, तर आफूलाई हेर्न भने सक्दैनौँ। अनि जसरी तपाईँ र मैले छ नि ऐनामा हामीले आफ्नो मुहारलाई हेर्छौँ, त्यसरी नै हाम्रो जीवनलाई पनि हरेक समयमा बाइबलको वचन अनुसार हामीले हेर्नुपर्छ, म कस्तो छु भनेर। अनि जब हामी त्यसरी जान्छौँ नि, तब हाम्रो जीवन चाहिँ बनिँदै जान्छ र हामी ख्रिस्टमा जडागाडीको व्यक्ति हुन्छौँ। अनि इसहाकलाई बलिदानको निम्ति प्रस्तुत उत्पत्ति 22 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने अब्राहमलाई अब फेरि अब साराको विषयमा तपाईँले हेरिसक्नुभयो। अब साराको जीवनमा परमेश्वरले धेरै काम गरेको हामी पाउँदछौँ। अनि साराले अनि के अरे सारासँग जुन कुराहरू हुन्छ अनि त्यो भइसकेपछि अनि परमप्रभुले फेरि सारा र अब्राहमको बिचमा अनि परमेश्वरले करार बाँध्नुहुन्छ, जसको नाम चाहिँ इसहाक हो। अनि इसहाक चाहिँ तेरो सन्तान हुनेछ, तेरो छोरा हुनेछ, अनि म तेरो श्रीमतीबाट नै म एउटा छोरो दिनेछु भनेर परमेश्वरले प्रतिज्ञा गरेको हामी पाउँदछौँ। अनि ती इसहाकको विषयमा यहाँनिर लेखिएको छ, अब्राहमको संस्कृतिमा मानिसहरूले तिनीहरूको ईश्वरलाई मानवीय बलि चढाउने गर्दथे। अनि अब्राहमको समय र अब्राहमका पुर्खाहरूले र अब्राहमकै संस्कृतिमा हामी हेर्छौँ भने पहिला अब्राहमले मूर्ति बनाएको र मूर्ति बनाएर बेच्ने कार्यहरू गर्थे, किनभने आफ्नो जीविकोपार्जन गर्ने कामहरू गर्थे। अनि ती मूर्ति बनाउने र बेच्ने बेचबिखन गर्ने ठाउँबाट नै परमप्रभुले बोलाउनु भएको हो। हामी कतिपल्ट अहिले ओ फन्ना त विश्वासी भयो, तिम्रो छोरा यस्तो उस्तो भनेर कति बटमाई गरेको हुन्छ, तर छोराछोरीहरू आफ्नै बाटो मार्ग हिँडिराखेको हामी पाउँदछौँ। तर यहाँ गलत भएको व्यक्तिलाई पनि परमप्रभुले बोलाउनु भएको छ, हैन। अब्राहम परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू उसले सोचेको, विचार गरेको, ऊ परमेश्वरदेखि डराउँथे, अरूदेखि होइन, परमेश्वरदेखि। के आज हामी परमेश्वरदेखि डराउँदैनौँ नि, अनि परमेश्वरदेखि डराउनुपर्छ, परमेश्वरको वचन अनुसार हामी हिँड्नुपर्छ, उहाँको भय मान्नुपर्छ भनेर भन्छौँ। फेरि आफ्नो लास्टमा आफ्नै तपाईँको के छ दाजुभाइ दिदीबहिनीहरूलाई अपमान गरिराखेका हुन्छौँ। उसले बिर्सेको हुन्छ ख्रिस्ट प्रभु उनीभित्र पनि हुनुहुन्छ भन्ने कुरा चाहिँ बिर्सेको हुन्छ, ख्रिस्टको जन उनी पनि हो भन्ने कुरा चाहिँ उसले भुलेको हुन्छ। अनि यस्तो प्रकारले अनि उसले भुल्छ कि ताकि त्यो व्यक्तिलाई नकारात्मक ढङ्गले हेर्छ, त्यो व्यक्तिलाई खराब विचारले हेर्छ, होइन। आफू कति न शुद्ध र पवित्र भएको जस्तो, हिउँभन्दा पनि सेतो भएको जस्तो विचार र मनस्थिति बनाएको हुन्छ र अरूको भाइलाई, अर्को बहिनीलाई, आमालाई, बाबालाई, होइन, उसले अपमान गरेको हुन्छ। अनि परमेश्वरको वचनले भन्दछ, कसैले तँलाई अपमान गर्छ भने त्यसले मलाई अपमान गर्छ, कसैले सराप्यो भने तँलाई सराप्यो भने त्यसले पहिलो चाहिँ मलाई सराप्नेछ, कसैले तँलाई कुट्यो भने त्यसले तिमीलाई होइन पहिला मलाई कुटेको हुन्छ अरे। अनि यी वचनहरू मत्ती, मर्कुस, लुकामा स्पष्ट, यूहन्नामा स्पष्ट लेखिएको छ। अनि हामी वचन पढ्दैनौँ, अनि वचन अनुसारको जीवन जिउँदैन, अनि हामी अर्काको बाटो, अर्काको व्यवहारलाई हामी पछ्याइराखेका हुन्छौँ। अनि त्यसै कारणले गर्दाखेरि हेर्नुहोस् यहाँनिर के छ भन्दाखेरि चाहिँ अब्राहमको समयमा उनीहरूको संस्कृतिमा, होइन, अनि मानिसहरूले उनीहरूको देवतालाई, उनीहरूको ईश्वरलाई चाहिँ बलिदान चढाउनु पर्थ्यो आफ्नो छोराहरूको। त्यसैको सिलसिलामा परमेश्वर पनि उसकै संस्कार संस्कृतिको हैसियतमा परमप्रभु अब्राहमसँग बोल्नुहुन्छ। अनि अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ, अब्राहम तेरो एउटै मात्र छोरो र तैँले माया गरिराखेको छोरोलाई मेरो निम्ति मरियाको डाँडामा गएर बलिदान गर। अनि त्यही कुरा भन्दाखेरि अब्राहमलाई एउटै मात्र छोरो पाएको, होइन, ती एउटै छोरो फेरि अब बलिदान गर भनेको छ। अनि अब्राहम त्यहाँ के हुन्छ, होइन, तर अब्राहमले एउटै शब्द उसले बोलेको छैन। प्रभु तपाईँले मलाई एउटै छोरो दिनुभयो, त्यो पनि बल्ल बल्ल दिनुभयो, म यस्तो उमेर वृद्ध अवस्थामा दिनुभयो, र पनि फेरि त्यो छोरो चाहिँ लैजाँदै हुनुहुन्छ, बलिदान माग्दै हुनुहुन्छ, म के गरौँ त अब, नदिनु भएको भए हुन्थ्यो भन्ने खालको कुरा उसले गर्न सक्थ्यो, तर त्यहाँ केही पनि छैन। तर अब्राहमलाई यो कुरा थियो, परमप्रभुले मलाई छोरा दिनुभयो, फेरि पनि मलाई परमप्रभुले दिनुहुनेछ। अनि यो विश्वास उनीसँग थियो। आज हामीलाई त्यो विश्वास हुँदैन। परमप्रभुले भन्नुहुन्छ देऊ दिइनेछ, अनि अब्राहमले त्यो दिन गयो, अनि अब्राहमलाई परमप्रभुले फिर्ता गरिदिनु भयो। हामी दिन सक्दैनौँ, जहिले पनि यस्तो गर्नुभन्दा पनि जहिले पनि यस्तो हुन्छ हाम्रो। अनि हामीहरूको जीवन मात्र होइन, हामीहरूको हात मात्र होइन, सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो हृदय। हृदय जहिले पनि यस्तो छ क्या हाम्रो। अनि यस्तो हुनुपर्ने जहिले पनि यस्तो हुन्छ। अनि यहाँनिर भनेको छ अब्राहमले विश्वास र संस्कृति बीचमा सङ्घर्ष गरे। अनि अब्राहमले अब विश्वास र संस्कृतिको उसमा चाहिँ सङ्घर्ष बीचमा चाहिँ सङ्घर्ष गरेको हामी पाउँदछौँ। एक, कहिलेकाहीँ परमेश्वरले अब्राहमको संस्कृति मार्फत उनीसँग बातचित गर्नुभयो है। त्यो भनेको नै के हो त भन्दाखेरि अब्राहम मेरो निम्ति तैँले एउटै मात्र पाएको छोरालाई चाहिँ बलिदान गर, माया गरिराखेको छोरालाई बलिदान गर भनेर चाहिँ परमप्रभुले भन्नुभएको कुरा यहाँ हामी पाउँदछौँ। दुई, तर कति समयमा चाहिँ परमप्रभु अब्राहमको संस्कृतिमा परमेश्वरको इच्छा विपरीत हुनुभयो हैन। तीन, परमेश्वरले अब्राहमलाई वेदीसम्म पुग्न दिनुभयो र उनलाई रोक्नुभयो। उहाँले उनलाई दुईवटा कुराको महसुस गराउनुभयो। अब अब्राहमलाई दुईटा कुराको के गराउनुभयो? महसुस गराउनुभयो। उसले संस्कृतिलाई प्रेम गर्थ्यो, उसले बलिदानलाई पनि उसले प्रेम गर्थ्यो हैन। अनि दुईटै कुरालाई उसले के गरेको थियो? प्रेम गरेको थियो। अनि दुईटै कुरालाई चाहिँ महसुस गराउन परमेश्वरले वेदीसम्म लैजानुभयो। अनि ती कुरालाई चाहिँ वेदीको विषयमा र संस्कृतिको विषयमा दुईटै कुरा उसले बुझ्ने अवसर पाए। अनि परमप्रभुले त्यतिखेर हेर्नुहोस्, वेदीसम्म ऊ गए, तर वेदीमा पुगेर उसले बलिदान गर्न चाहिँ पाएन। किन भन्दाखेरि परमप्रभुले रोक्नुभयो, अब्राहम तैँले त्यस केटामाथि छुरी नउठा। अनि अब्राहमले रोक्छ। अनि यसो हेर्दाखेरि झाडीमा हैन एउटा भेडो सिङमा अल्झिराखेको हैन। अनि त्यो भेडालाई ल्याएर चाहिँ उसले आफ्नो छोरोको सट्टामा बलिदान गर्छ। अनि हाम्रो जीवनमा यस्तो घटनाहरू आउन सक्छ, हुनसक्छ तपाईँले विचारै नगरेको घटनाहरू तपाईँको जीवनमा आउन सक्छ। कसैले देखेको हुँदैन क्या। हामी हेर्छौँ नि संसारमा हैन, बाटोतिर बसेर तिम्रो भविष्य यस्तो छ उस्तो छ। अस्ति तपाईँले थाहा पाउनुभयो होला हैन, ती भविष्य हेर्नेले आफ्नो गाडी कहाँ ठोकिन्छ भन्ने कुराको भविष्य उसलाई थाहा भएन। मैले उहाँलाई नकारात्मक ढङ्गले भनेको होइन, तर उहाँको अरूको भविष्य हेर्नेले आफ्नो भविष्य पनि त देखिन्छ नै, होइन र? किनभने परमप्रभु चाहिँ देखाउनु हुने परमेश्वर हुनुहुन्छ हरेकको जीवनमा क्या। कतिले हाम्रो क्रिस्चियनहरू पनि यस्तो हुन्छन् कि तिम्रो विषयमा मलाई परमप्रभुले देखाउनु भयो, आफ्नो विषयमा चाहिँ कहिल्यै देख्दैन। अनि मैले चाहिँ आजसम्म अरूको विषयमा देख्न सकेको छैन, तर मेरो जीवनमा कति दुःख आउँछ भन्ने कुरा चाहिँ मलाई थाहा थियो, किनभने परमप्रभुले मलाई देखाउनुहुन्थ्यो। जसरी पावललाई उसको जीवनमा कति दुःख आउँछ भन्ने कुरा चाहिँ पावललाई थाहा थियो र पावललाई हरेक समयमा सपना दर्शनमा देखाउँथ्यो। अनि उसलाई विपनामा पनि त्यहाँ हामी पाउँदछौँ कि उसले कति दुःख भोग्नुपर्छ भनेर परमेश्वर बोल्नुभएको छ हन्नासँग, के अरे हननियासँग, हैन। अनि त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामीसँग परमेश्वर बोल्नुहुन्छ क्या। हामी अरूको मात्र देख्छौँ, आफ्नो चाहिँ कहिले पनि देख्दैनौँ। यस्तो प्रकारको हाम्रो विश्वास हुन्छ। हामीलाई अरूको देख्न सक्ने बनाउनु हुने परमेश्वरले आफ्नो जीवनमा पनि भएको घटनाहरू देख्न सक्ने बनाउनुहुन्छ। तर त्यसको लागि नि आफै विश्वासयोग्यता हुनुपर्छ। मेरो जीवनमा जति उतार चढावका कुराहरू आए ती सबै कुरा आउनुभन्दा पनि केही वर्ष, केही महिना, केही दिन अगाडि प्रत्यक्ष मैले सबै कुराहरू नोटमा लेखेर राखेको छु है। अनि किन भन्दाखेरि परमप्रभु चाहिँ, हाम्रो परमेश्वर चाहिँ हरेक आफ्नो प्रेम गरिराखेको छोरालाई चाहिँ दिनुहुन्छ। यो मैले आफैले आफैलाई ठुलो बनाएको होइन, तपाईँले पढ्न सक्नुहुन्छ बाइबल राम्रोसँग हरेक व्यक्तिलाई दिनुभएको छ। उनीहरूको जीवनमा आउने कष्टको विषयमा, उनीहरू सफलता हुने विषयमा, उनीहरू हरेक कार्य गर्ने विषयहरूमा परमप्रभुले दिनुभएको छ। तपाईँलाई पनि दिनुहुन्छ, तपाईँलाई पनि परमेश्वरले दिनुहुन्छ, तर तपाईँ र मैले खोज्नुपर्छ। आज हाम्रो चाहिँ के छ भन्दाखेरि, भाइ तपाईँ के छ भनेर सोधेको हुन्छ। अनि पहिलो उसको सोधाइ के हुन्छ भन्दाखेरि, काम के गर्दैछ भने सेवा गर्दैछु। हाम्रो त्यो हुँदैन। अनि तपाईँको के छ भने ए यस्तै हो जिन्दगी भन्ने खालको आवाज हाम्रो कानले सुन्नुपर्छ। तर म त यसरी सेवाकाई गर्दैछु, म यस्तो काम गर्दैछु, हाम्रो बोली वचन हाम्रो कानले सुन्नु पाउँदैन। हाम्रो चाहिँ यस्तो हो अनि ठिकै छ भन्ने खालको त्यो आधी यत्तिको घाँटीभन्दा माथिको चाहिँ हाम्रो त्यो बोली सुन्नुपर्ने हुन्छ। तर मैले तपाईँहरूलाई यी कुराहरू किन गरेको भन्दाखेरि चाहिँ अब्राहमको जीवनमा ती घटनाहरू थियो, ती घटनामा पनि अब्राहम स्थिर रहे। हेर्नुहोस्, अनि यहाँनिर हामी पाउँदछौँ परमेश्वरलाई मानिसको बलिदान चाहिँदैनन्, हैन, चाहिँदैन। परमेश्वरलाई कहिले पनि मानिस बलिदान चाहिँदैन। यदि मानिस बलिदान चाहेको भए एउटा असल राजालाई अथवा असल मन्त्रीलाई, असल राष्ट्रपतिलाई अथवा एउटा गरिबै भए पनि ऊ सुन्दर व्यक्तिलाई उहाँले के गर्न सक्नुहुन्थ्यो? बलिदान गर्न सक्नुहुन्थ्यो। किन परमेश्वर आफ्नो पुत्रलाई पठाउनु भयो त? किनभने मानिस बलिदान भएको उहाँ चाहनुहुन्न र मानिसलाई बलिदान कहिले लिनुहुन्न। तर उहाँले जे गर्नुहुन्छ नि उहाँ आफै गर्नुहुन्छ। अनि मानिसलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो कलवरी डाँडाको क्रुसको बलिदानलाई हामी याद गर्नुपर्छ। अनि हेर्नुहोस्, यहाँनिर त्यतिखेर हामी पाउँदछौँ कि अब्राहमलाई परमेश्वरले भन्नुभयो मेरो निम्ति बलिदान गर भनेर पठाउनु भएको थियो। त्यतिखेर बलिदान गरेर अनि बलिदान गर्न दिन सक्नुहुन्थ्यो। किन भन्दाखेरि मानिसको रगतले मानिसको पापलाई मेटाउन सक्दैन, तर त्यो रगत पवित्रता हुँदैन, किनभने मानिस सुरुदेखि नै अन्तिमसम्म पाप स्वभावमा जन्मेकै हुन्छ। अनि इसहाकको जीवनमा पनि एउटा पापको क्यान्सर भन्छ नि, साइन्स हैन, साइन भन्छ नि, हो त्यस्तै उसको जीवनमा पनि थियो। अनि परमेश्वर मूर्ति पूजकहरूको ईश्वर जस्तो हुनुहुन्न, अनि परमेश्वर फेरि मूर्ति पूजकहरूको ईश्वर जस्तो हुनुहुन्न, हैन। हामी नेपालमै कति जिल्लाहरूमा चाहिँ हामी पाउँदछौँ कसले कसलाई भाकल गरेको, कसले कसलाई के गरेको, बलिदान गरेको, आफ्नै छोराहरू पनि होइन, एवं त्यो तपाईँको भर्खर नाबालक होइन, 1 वर्ष 2 वर्षको बालकलाई चाहिँ तपाईँको बलिदान गरेको हामी धेरै मिडियाहरूमा पनि पाउँदछौँ, होइन। तर परमेश्वरको वचन अनुसार यहाँनिर भनिएको छ हाम्रो परमेश्वर त्यसो गर्नुहुन्न है, हाम्रो परमेश्वर त्यसो गर्नुहुन्न, किनभने हाम्रो परमेश्वर चाहिँ असल परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर भनेको छ, अनि अर्को खण्डमा परमेश्वरले अब्राहमलाई आफ्नो छोरा भन्दा पनि आफैलाई अघि राखेको चाहनुभयो, हैन। अनि परमेश्वरले यो चाहनुभयो कि अब्राहमको छोरा भन्दा पनि तर अब्राहम नै परमेश्वरमा अघि बढेको चाहिँ चाहनुभयो। कसले भन्दाखेरि चाहिँ परमेश्वरले। यहाँ परमेश्वरले अब्राहमलाई आफ्नो छोरा भन्दा पनि आफैलाई अघि राखेको चाहनुभयो। अनि अब्राहमलाई परमेश्वरले जहिले पनि उसको छोरा इसहाकलाई भन्दा पनि ऊ आफै चाहिँ परमेश्वरमा अघि बढेको चाहिँ परमेश्वरले चाहनुभएको। परमेश्वरलाई हामीले पहिला प्रेम गर्नु नै महत्त्वपूर्ण कुरा हो। अनि परमेश्वरलाई हामीले पहिला प्रेम गर्नु नै महत्त्वपूर्ण कुरा हो।
अनि अब्राहमले परमेश्वरलाई यति धेरै प्रेम गरेका छन् कि परमेश्वरले भनेका कुरा उसले एउटै कुरा पनि नैनास्ते गरेन। यही हो परमेश्वरको प्रेम। परमेश्वरसँगको प्रेम भनेको यही हो। तपाईँलाई थाहा छ नि, कुनै पनि एउटा छोरा मान्छे अथवा छोरी मान्छे होइन, अघि म बाटोमा जाँदै गर्दाखेरि त्यहाँनिर बजारमा हामी हिँड्दै गर्दाखेरि अनि एकजना छोरा मान्छे एउटा छोरी मान्छे कलेजबाट ड्रेसमै हुनुहुन्थ्यो होइन, कलेजको ड्रेसमै हुनुहुन्थ्यो। अनि त्यो कलेजको ड्रेसमै अनि एउटा छोरी मान्छे र छोरा मान्छे चाहिँ उनीहरूको केही कुराहरू भइराखेको रहेछ। अनि त्यहाँनिर बाटोमा हेर्दै हिँडिराखेको व्यक्तिहरूलाई अनि उनीहरूलाई चाहिँ, उनीहरूलाई भन्दा पनि अर्कोलाई चाहिँ गाह्रो भएको थियो। किन भन्दाखेरि उनीहरूको चरित्र हेर्दाखेरि होइन। अनि कतिपल्ट हामी बाटोमा हेर्दाखेरि अब हाम्रो आँखाले अगाडि परिसकेपछि त देखिन्छ, अब पछाडि भए पो हामीले फर्केर किन हेर्नु भन्ने खालको हुन्छ। अनि अगाडि परेको हुन्छ, अनि त्यतिखेर सबैले अनि त्यहाँ हेर्दै थियो, अनि मुखहरू बटार्दै चाहिँ होइन हेर्दै हिँडिराखेका थिए। अनि म पनि त्यही सामुन्ने पुगेँ। अनि उनीहरूको व्यवहार देख्दाखेरि, उनीहरूको चरित्र देख्दाखेरि अनि अप्ठ्यारो हामीलाई भयो। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भन्दछ कि हरेक कुराहरू चाहिँ असल हुनुपर्छ। अनि अब्राहमले असल काम गरेको हामी पाउँदछौँ। अनि तपाईँलाई थाहा छ कि मैले अघि ती कुराहरू किन गरेको भन्दाखेरि चाहिँ एउटा